नमस्ते, म डिआर प्राजुल म्याग्नेट। म आज तपाईँ समक्ष सफल व्यक्तित्व कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। यो संसारमा रहेका हरेक व्यक्तिले आफ्नो व्यक्तित्व अनुपम होस् भन्ने चाहनुहुन्छ, सुदृढ होस् भन्ने चाहनुहुन्छ, तर पनि हुन सकिरहेको छैन। त्यो सफल नेतृत्व कसरी निकाल्न सकिन्छ, सफल व्यक्तित्व कसरी निर्माण हुन सक्छ भन्ने विषयमा हामी आज चर्चा गर्छौँ। व्यक्तित्वलाई अङ्ग्रेजीमा पर्सनालिटी भनिन्छ। पर्सनालिटी दुईवटा शब्दले बनेको हुन्छ, एउटा पर्सन र अर्को एबिलिटी। अर्थात् कुनै पनि व्यक्तिमा भएको एबिलिटी, खुबी, क्षमता, दक्षतालाई नै पर्सनालिटी अथवा व्यक्तित्व भनिन्छ। व्यक्तित्वको तीन तह हुन्छ: भौतिक तह, फिजिकल लेयर, मनोवैज्ञानिक तह, साइकोलोजिकल लेयर र आध्यात्मिक तह, स्पिरिचुअल लेयर। तर हामीले हाम्रो जीवनको अधिकांश समय व्यक्तित्वको भौतिक तह निर्माणमा मात्र खर्च गरिरहेका छौँ र भौतिक तह भन्दा पनि बढी महत्त्वपूर्ण मनोवैज्ञानिक तह र आध्यात्मिक तहलाई व्यवस्था गरेको कारणले गर्दा अहिले हाम्रो व्यक्तित्व अत्यन्तै अस्तव्यस्त छ, हाम्रो व्यक्तित्व अपूर्ण छ। त्यो अपूर्ण व्यक्तित्वलाई कसरी पूर्ण गराउन सकिन्छ भन्ने विषयमा आज हामीले चर्चा गर्छौँ। म तपाईँलाई सोध्न चाहन्छु, यदि तपाईँले एउटा बिरुवा रोप्नुभयो र त्यो बिरुवा रोप्दै गर्दा तपाईँले त्यहाँ पानी, मल, जल, प्रकाश यदि दिन सक्नु भएन भने त्यो बिरुवा मरेर जान्छ। त्यसरी नै हाम्रो व्यक्तित्वलाई पनि अब हामीले माटो मात्र होइन, अब त्यसका लागि पानी दिनु जरुरी छ, त्यसका लागि मलजल दिनु जरुरी छ, त्यसका लागि प्रकाश दिनु जरुरी छ। र त्यो के हो त भन्दा हामीले अब हाम्रो व्यक्तित्वको मनोवैज्ञानिक तह, साइकोलोजिकल लेयर र स्पिरिचुअल लेयर, आध्यात्मिक तहलाई अब सुदृढ गर्नुपर्छ। हामीले हाम्रो शरीरका लागि धेरै समय खर्च गर्छौँ, बिहान उठ्छौँ, हामी नुहाउँछौँ, हामीले पोषक तत्त्वयुक्त खानेकुराहरू खान्छौँ, यावत कुराहरू गर्छौँ, ती सबै शरीरका लागि हो। शरीरका लागि तपाईँले गर्नुभएको कुरा एकदमै ठिक छ। अब म तपाईँलाई अब शरीर मात्र होइन, अब हाम्रो शरीरभित्र एउटा मन छ, हाम्रो शरीरभित्र एउटा आत्मा छ, त्यसको सुदृढीकरण गर्नका लागि अब के के गर्नुपर्छ भन्ने विषयमा चर्चा गर्दैछौँ। हेर्नुहोस् तपाईँका विचारलाई तिनीहरू शब्द बनिरहेका छन्, हेर्नुहोस् तपाईँका शब्दलाई तिनीहरू कर्म बनिरहेका छन्, हेर्नुहोस् तपाईँको कर्मलाई तिनीहरू बानी बनिरहेका छन्, हेर्नुहोस् तपाईँका बानीलाई तिनीहरू चरित्र बनिरहेका छन्, हेर्नुहोस् तपाईँका चरित्रलाई तिनीहरू नियति अथवा भाग्य बनिरहेका छन्। म तपाईँलाई सोध्न चाहन्छु, तपाईँले आफ्नो भाग्यलाई, आफ्नो नियतिलाई कस्तो ठान्नु भएको छ? यदि तपाईँले आफ्नो भाग्य र आफ्नो नियतिलाई दोष दिँदै हुनुहुन्छ भने आजबाट तपाईँले आफ्नो भाग्य र नियतिलाई दोष नदिनुहोस् र त्यो भाग्य र नियति बन्नुको पछाडि अथवा तिनीहरूको निर्माता भनेको हामीले सोच्ने विचार हो, हाम्रो सोच हो। यदि सोच बदलियो भने संसार बदलिन्छ र शास्त्रमा पनि स्पष्ट रूपमा भनेको छ, यथा दृष्टि तथा सृष्टि। अब तपाईँले दृष्टि बदल्ने हो, तपाईँले सोच्ने विचार बदल्ने हो। तर दैनिक जीवनमा हाम्रो मनमा 60,000 विचार आउँछन्। 60,000 विचार मध्ये 57,000 विचारहरू नकारात्मक हुन्छन्, केवल 5% मात्र विचारहरू सकारात्मक हुन्छन्। हाम्रो मनमा अधिकांश विचारहरू नकारात्मक किन आउँछन् भन्ने विषयमा हामी चर्चा गर्छौँ पछिल्लो समयमा। तर अहिले म तपाईँलाई के भन्नु छु भने तपाईँको मनमा पनि नकारात्मक विचार पनि छ, तपाईँको मनमा सकारात्मक विचार पनि छ। अब तपाईँको ध्यान केमा गर्ने भन्ने विषय महत्त्वपूर्ण हुन्छ। तपाईँको जीवनमा के को अभाव छ त्यो नहेर्नुहोस्, तपाईँको जीवनमा जे छ त्यो हेर्नुहोस् र जुन चिजमा हामीले ध्यान लगाउँछौँ त्यही चिज बढ्दै जान्छ। अब तपाईँको ध्यान तपाईँको मनभित्र भएको नकारात्मक विचारमा होइन, तपाईँको मनभित्र भएको सकारात्मक विचारमा हुनुपर्छ। विज्ञानले एउटा पुष्टि गरेको सकेको छ कि हाम्रो विचारको पनि एउटा तरङ्ग हुन्छ। जसरी तपाईँ रेडियो स्टेसनमा, जसरी तपाईँले टेलिभिजन स्टेसनबाट एउटा तरङ्ग आउँछ र त्यो तरङ्ग हाम्रो आँखाले देख्न सक्दैनौँ, ठिक त्यसरी नै हाम्रो विचारको, हाम्रो सोचको पनि एउटा तरङ्ग छ। जब एउटा चुम्बकलाई यहाँ राखियो भने चुम्बकले आफ्नो वरिपरिको क्षेत्रमा रहेको चुम्बकीय वस्तुलाई आफूतिर आकर्षण गर्छ। ठिक त्यसरी नै हाम्रो विचारको पनि एउटा क्षेत्र छ, त्यो क्षेत्रलाई विचार क्षेत्र भन्नुपर्छ र त्यो क्षेत्रलाई औरा भनिन्छ र आध्यात्मिक भाषामा त्यसलाई आभा मण्डल भनिन्छ।
अब तपाईको वरिपरिको विचारको क्षेत्र कस्तो छ त्यस्तै तपाईको व्यक्तित्व बन्छ। अब त्यो आभामण्डल, त्यो औरालाई कसरी सकारात्मक गराउने र कसरी त्यसलाई सुदृढ गर्ने भन्ने विषयमा हामी चर्चा गर्छौँ। तपाईहरूलाई अनुभव भएकै कुरा हो कि कुनै कुनै व्यक्तिको अगाडि गएर भेट्ने बित्तिकै त्यो बाटो कसरी टाढ्यौँ भनेर तपाईँले सोच्नुहुन्छ। एकैछिन कुराकानी गरिसकेपछि जाउँ जाउँ जस्तो लाग्छ, तर केही व्यक्तिहरूसँग म केवल 5 मिनटका लागि भेट्छु भनेर जानुभएको थियो होला, तर त्यो व्यक्तिसँग जब तपाईँ बोल्नुहुन्छ, जब आफ्ना विचारहरू आदान प्रदान गर्नुहुन्छ, त्यति नै बेला तपाईँले घन्टौँ समय गएको पनि थाहा पाउनुहुन्न। अर्थात् जुन व्यक्तिको अगाडि हामीलाई बोल्दाखेरि, हामीले विचार आदान प्रदान गर्दाखेरि आनन्द महसुस गर्यौँ, त्यो व्यक्तिको विचारको क्षेत्र अर्थात् आभामण्डल सकारात्मक भएका कारणले गर्दा यस्तो भएको। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। महात्मा गान्धीले प्रयोग गरेको चर्खालाई 1,10,000 पाउन्डमा बिक्री गरियो। 1,10,000 पाउन्ड। अब तपाईँले गणना गर्न सक्नुहुन्छ कति रुपियाँ पर्यो भनेर। तर त्यति महँगोमा त्यो चर्खा किन बिक्री भयो भनेर भन्दै गर्दा महात्मा गान्धीले आफ्नो जीवनकालमा के कुरा सोच्नुभयो, कस्तो कुराहरू अभिव्यक्त गर्नुभयो, ती सबै चिजहरू त्यो चर्खामा गएर टाँसिए, त्यो जम्मा भयो, सङ्कलन भयो र त्यो सङ्कलन भएको कारणले गर्दाखेरि त्यसलाई महँगोमा बिक्री गरियो भन्ने जानकारहरू भन्छन्। जब तपाईँ मन्दिर जानुहुन्छ, मन्दिर जाँदै गर्दा तपाईँलाई आनन्दको महसुस हुन्छ, किनभने मन्दिरमा जाँदै गर्दा तपाईँले र तपाईँ जस्ता लाखौँ व्यक्तिहरूले त्यहाँ सकारात्मक सोच्नुभयो, तसर्थ त्यो मन्दिरको वरिपरि सकारात्मक आभामण्डल विकसित भयो र सकारात्मक आभामण्डलले गर्दा त्यहाँ जाँदा हामीलाई शान्तिको महसुस भयो। अब म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ अब मन्दिर धाउने होइन, तपाईँको शरीर, तपाईँको मन, तपाईँको आत्मा, यी सबै चिजहरू, तपाईँका घर, तपाईँका विद्यालय पनि मन्दिर बन्नुपर्छ र त्यो बन्नका लागि तपाईँको मनबाट सकारात्मक विचार, सकारात्मक ऊर्जा निस्किनुपर्छ। अब यी कुरा भन्दै गर्दा तपाईँलाई लाग्न सक्छ कसरी हुन्छ त? अब म तपाईँलाई सोच कसरी विकसित हुन्छ भन्ने विषयमा चर्चा गर्न गइरहेको छु। हाम्रो दैनिक जीवनमा आउने 60,000 विचारहरूका तीनवटा स्रोतहरू छन्। पहिलो स्रोत भनेको मान्यता। मान्यता, बिलिफ सिस्टम। जस्तो तपाईँको विश्वास हुन्छ त्यस्तै तपाईँको विचार निस्कन्छ। तपाईँ सानो हुनुहुन्थ्यो त्यति बेला तपाईँका अभिभावकले, तपाईँको समाजले तैँले यो गर्न सक्दैनस्, त त सानो मान्छे छस्, तँसँग बुद्धि पनि छैन, तैँले गर्न सक्दैनस् भन्दै गर्दा तपाईँको मनभित्र एउटा विश्वास आयो, मान्यता आयो कि मैले गर्न सक्दिनँ। त्यसपछि तपाईँले आफ्नो जीवनभरि म केही गर्न नसक्ने व्यक्तिको रूपमा ठान्नुभयो। कतिले तपाईँलाई भने होलान् तेरो आर्थिक हैसियत कमजोर छ, त गरिब परिवारमा जन्मेकोस्, तसर्थ तेरो अगाडि सफलता आउँदैन भनेर भन्दै गर्दा त्यसलाई तपाईँले विश्वास गर्नुभयो, मैले विश्वास गरेँ भने त्यही नै मान्यता बन्छ। मान्यता जस्तो हाम्रो मान्यता हुन्छ त्यस्तै विचार आउँछ, जस्तो विचार हुन्छ त्यस्तै हाम्रो जिन्दगी हुन्छ। दुईजना मानिसहरू हिँडिरहेका थिए, एउटा मानिस नेपाली र अर्को मानिस अमेरिकन। बाटोमा बिरालोले बाटो काट्यो। त्यति बेला नेपालीले सोच्ने विचार र अमेरिकनले सोच्ने विचार फरक हुन्छ। किनभने हरेक व्यक्तिको फरक फरक मान्यता हुन्छ, फरक फरक सामाजिक परिवेश हुन्छ। विदेश म 6.5 वर्ष बसेँ, त्यहाँ बस्दै गर्दाखेरि त्यहाँका नागरिकहरूमा एक प्रकारको विश्वास, एक प्रकारको मान्यता विकसित भएको रहेछ र त्यही विकसित भएको मान्यता अनुसार देश सुदृढ भएको रहेछ। र दोस्रो भनेको विगतको अनुभव, पास्ट एक्सपिरियन्सेस। तपाईँले विगतमा जस्तो अनुभव बटुल्नुभयो, जस्तो भोग्नुभयो, त्यसबाट पनि तपाईँको विचार निस्कन्छ। मानौ तपाईँले एसएलसी अथवा एसई परीक्षामा राम्रो गर्न सक्नु भएन भने त्यहाँबाट तपाईँको विश्वास के रह्यो भने म पढ्न नसक्ने, म त कमजोर विद्यार्थीको रूपमा तपाईँले आफूलाई महसुस गर्नुभयो होला। म तपाईँलाई भन्न चाहन्छु, विगत भनेको पास्ट is history, इतिहास भइसक्यो, त्यसले तपाईँको वर्तमान निर्धारण गर्न सक्दैन। विगतमा तपाईँ फेलर हुनुभयो होला, असफल हुनुभयो होला, तर त्यो असफलता एउटा एकातिर छ भने अब तपाईँको भावी जीवन सफलतातिर यदि तपाईँले लैजान सक्नुभयो, तपाईँको विचार त्यो अनुसार आयो भने तपाईँको व्यक्तित्व सफल बन्न सक्छ। र त्यस्तै गरी तेस्रो स्रोत भनेको हामीले प्राप्त गर्ने सूचना, informations which I get it from the society। हाम्रो वरिपरिको समाजबाट कस्तो खालको सूचना हामीले प्राप्त गर्छौँ त्यही अनुसारको हाम्रो विचार हुन्छ। अब म तपाईलाई सोध्न चाहन्छु, 21औं शताब्दीमा हामी सोसल मिडियासँग, सामाजिक सञ्जालसँग अत्यन्तै नजिक छौँ र हामी उठ्ने बित्तिकै सामाजिक सञ्जाल खोल्छौँ र सामाजिक सञ्जालमा पनि अधिकांश सूचनाहरू नकारात्मक छन् र जस्तो सूचना तपाईले यो मनभित्र सम्प्रेषित गर्नुहुन्छ बिहानमा, त्यस्तै तपाईको दिन बन्छ। कम्प्युटरमा भनिन्छ GIGO, garbage in garbage out। यदि तपाईले यो मनभित्र गार्बेज फोहोर मैला हालिदिनु भयो, इन गर्नुभयो भने त्यही गार्बेज नै बाहिर निस्किन्छ। यदि तपाईले यो मनभित्र गुड इन, भित्र राम्रो चिज हाल्नुभयो भने त्यस्तै राम्रो चिज नै बाहिर निस्कन्छ। तसर्थ अब तपाईको बाहिर निस्किने चिजमा ध्यान होइन, अब तपाईले भित्र कस्तो चिजहरू, कस्तो सूचनाहरू सम्प्रेषण गर्नुभएको छ त्यो महत्त्वपूर्ण हुन्छ। अब म